Everybody, it's me Ashish and welcome to my channel. So हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। And guys, new day new vlog। अनि आज चाहिँ एउटा म रिभ्यू भ्लग बनाउँदैछु है, त्यो हो मेरो KTM RC 200 है त। सो मैले यो बाइक चलाएको चाहिँ लगभग 5-6 वर्ष चाहिँ भइसक्यो एन्ड यसमा चाहिँ के राम्रो छ एन्ड के नराम्रो छ चाहिँ म आज मजाले भन्छु है त। सो हजुरहरूले RC 200 लिने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदमै युजफुल रहनेछ है त। त बाइक एकदम फ्रेस कन्डिसनमा छ होइन। त माथि गएर म यसको बारेमा कुरा गरिहाल्छु एन्ड मैले यसमा के के चेन्जेसहरू गरेको छ त अनि कति कति पऱ्यो म त्यो पनि भन्छु। यदि हजुरलाई नि मन पऱ्यो भने चाहिँ हजुरहरूले पनि मजाले चेन्ज गर्नु होला है त। सो जाउँ माथि अनि यसको बारेमा मजाले रिभ्यू गरौँ है त। So let's go. So guys, यत्रो टाइम भइसक्यो है मैले यो बाइक चलाइरहेको चाहिँ, अनि आज चाहिँ यसो एउटा सानो रिभ्यू गरिदिउँ भनेर चाहिँ सोचिरहेको थिएँ शनिबार। अनि हजुरहरूलाई हेल्प हुनसक्छ यो चिजबाट होइन, कि हजुरहरूले नि आरसी लिइराख्ने भन्नुभयो होला, सोचिराख्नु भएको छ भने चाहिँ एकदमै युजफुल हुन्छ। म चाहिँ जेन्युन रिभ्यू दिन्छु है। नर्मली अब हजुरहरूलाई यसको बारेमा त नेटमा नि त्यतिकै थाहा भइहाल्छ, तर मैले के एक्सपिरियन्स गरेँ भन्ने कुरा चाहिँ आज म हजुरहरूलाई यसो हल्का भनिदिन्छु है त। अब यहाँ चाहिँ म एकजना साथीलाई लिएर जान्छु, यदि भयो भने फ्री छ कि छैन एकचोटि सोधौँ। ओके गाइज, म चाहिँ साथीलाई लिएर माथितिर जाँदैछु है। अब यहाँबाट तल गयो भने चाहिँ चप्लेटी पुगिन्छ होइन। अब हामी चाहिँ माथितिर जान्छौँ। अहिले चाहिँ माथि पनि राम्रो बनाइसकेको छ। यहाँबाट राइट जाउँ। अब अहिले चाहिँ पहिला चाहिँ पुरै अफरोड थियो यो, अहिले चाहिँ पिच गरेको छ। एकचोटि चाहिँ भाइरल भएको थियो यो रोड पनि, बबाल छ यार रोड चाहिँ। है हेर्नु न, यहाँबाट हेर्दाखेरि त बबालै देखिरहेको होला यार हजुरहरूले पनि है, बबाल छ है। यहाँबाट चाहिँ अफरोडिङ सुरु हुन्छ यसको। ल यही हो गाइस मेरो RC 200। आज चाहिँ खासमा अब यो बाइक अब कति दिन मसँग रहन्छ थाहा छैन, त्यही भएर आज चाहिँ म एउटा सानो रिभ्यू 5-6 वर्ष चलाएकोमा के कस्तो प्रब्लमहरू छ अनि के कस्तो यसमा राम्रो चिजहरू पनि छ म त्यो हजुरलाई भन्छु, अनि के के मैले चेन्ज गरेको छ त्यो पनि हजुरहरूलाई म भन्छु है त। बाइकको बारेमा चाहिँ जे होस् हजुरलाई जे जति चाहिन्छ म त्यो भनिदिन्छु। यदि हजुरलाई केही क्वेसन छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर मलाई क्वेसन गर्न सक्नुहुनेछ है। त्यो चाहिँ इन्स्टाग्राम चाहिँ मेरो तल डिस्क्रिप्सनमै हुन्छ। गाइस, सो म चाहिँ अब रिभ्यू दिनलाई यहाँ अलिकति माथि आएको छु होइन। यो चाहिँ पहिला भाइरल भएको थियो, सो मान्छे चाहिँ खासै आउँदैन, जङ्गलको बिचमा बाटो छ अनि मेरो बाइक चाहिँ त्यहाँ छ। आज मलाई हेल्प गर्न आएको चाहिँ मेरो साथी छ है। ल आफ्नो नाम र इन्ट्रो भनिदेऊ त।
नाम सुसन कर्मचारी।
ल मेरै साथी हो है, मसँगै बस्छ, अब चण्डेश्वरी नै हो। सो अलिकति क्यामेरामा हेल्प हुन्छ भनेर चाहिँ ऊ पनि आइदिएछ है। अब म चाहिँ हल्का यो बाइकको बारेमा भन्छु है त। अहिले यो बाइक चाहिँ मेरो 2017 मोडलको हो होइन, 85 लट। अनि अब त्यस बेला निकाल्दाखेरि चाहिँ जस चलेकै बाइक हो, अहिले पनि चलि नै रहेछ होइन। अब यसपछि चाहिँ यसमा मैले लगभग 23,000 जति चाहिँ कुदाइसकेको छु है। सो जस यति कुदाउँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो म त्यो भन्छु पनि। अनि यसमा चाहिँ मैले हल्का चेन्जेसहरू पनि गरेको छ है, लाइक हल्का यो वाइजरहरू चेन्ज गरेको छ यतापट्टि होइन। अनि त्यसपछि यो ऊहरू हालेको छ है। यो चाहिँ मोटोवुल्फको क्यामेरा होल्डर हो है, यो पनि हालेको छु किनभने मलाई चाहिँ भ्लगहरू बनाउनु पर्ने हुन्छ। अब यिनीहरू चेन्जेसहरू गरेको छु, प्रब्लमहरू छ अनि के के राम्रो छ म त्यो पनि भन्छु है हजुरलाई। अब यसमा चाहिँ एउटा भनेको चाहिँ यो छ नि सोल्डरहरू, तिनीहरू चाहिँ एकदमै दुख्छ है, अलिकति बानी छैन भने चलाउँदै गयो भने चाहिँ हजुरलाई दुख्दैन होइन। नदुख्ने मान्छेहरू पनि छ, मेरो दाइहरूले पनि चलाउँछ अनि उनीहरू चाहिँ रेगुलर बेसमा चलाउँछ। सो मैले सोद्धाखेरि चाहिँ त्यो दाइहरूलाई चाहिँ खासै दुख्दैन, अब दिनकै चलाउने बानी भइसक्यो भन्छ होइन। तर म चाहिँ अब कहिलेकाहीँ चलाउने भए भएर चाहिँ अलिकति चलायो भने चाहिँ जस 60-70 किलोमिटरमा चाहिँ सोल्डरहरू पेन गर्न थाल्छ है। यसको मेन प्रब्लम चाहिँ त्यो हो। अब यसमा राम्रो चिज भनेको चाहिँ यसको फिल है, जुन यो बाइकले फिल दिन्छ नि चलाउँदाखेरि त्यो मलाई कुनै पनि बाइकमा लागेन होइन। जुन स्पोर्टी टाइपको फिल हुन्छ अनि त्यसपछि चलाउँदाखेरि जुन रमाइलो हुन्छ होइन, त्यो चाहिँ अरू बाइक कुनैमा नि लागेको छैन अहिलेसम्म पनि मलाई। मैले फर्स्टमा चाहिँ R15 चलाएको थियो, त्यसमा नि त्यही टाइपको फिल आउँथ्यो भने यसमा चाहिँ त्योभन्दा अझ एग्रेसिभ लुक छ यसको, एग्रेसिभ टाइपको पोस्चर पनि छ। सो त्यसले गर्दा चाहिँ यसमा एकदमै राम्रो अलिकति हुन्छ नि बाइक कुदाइरहेको जस्तो फिल चाहिँ मलाई लाग्यो यसमा है। अब यसमा चाहिँ मैले एक्स्ट्रा एक्सेसरीहरू के राखेको छ भन्दाखेरि यो है ह्यान्डल गार्ड, जुन चाहिँ यसले चाहिँ के गर्छ भने हजुरहरूको यो लिभर बचाउँछ है, काहीँ ठोक्नबाट अरू केही हुन्छ लड्दाखेरि पनि यसले चाहिँ बचाइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ यसमा मैले राखेको यो वाइजर, यो चाहिँ फुल वाइजर हो। अब यसले चाहिँ जस हजुरहरूलाई चलाउँदाखेरि चाहिँ हावाले चाहिँ हान्दैन है, त्यो एउटा पनि रिजन भयो। अर्को चाहिँ मैले राखेको भनेको यसको लुक्स पनि होइन। सो ओरिजिनल लुक्स र यसको लुक्समा चाहिँ मलाई चाहिँ धेरै नै डिफ्रेन्ट लाग्यो। यो लुक चाहिँ मलाई धेरै मन पऱ्यो होइन। कसैलाई ओरिजिनल पनि मनपर्छ, त्यो आफ्नो आफ्नो चोइस हो। तर मैले यो वाइजर राख्दा चाहिँ यसमा चाहिँ जस नर्मली स्मोक वाइजर आउँछ है, लाइक ट्रान्सपेरेन्ट वाइजर आउँथ्यो।
अनि त्यसले चाहिँ लाइट देखिन्थ्यो, तर मैले चाहिँ यो ब्ल्याकवाला राखेको भएर चाहिँ मलाई अलिकति प्रब्लम भयो है लाइटमा। सो हजुरले यो मिस्टेक नगर्नु होला। अब हजुरलाई लुक चाहिन्छ भने चाहिँ ब्ल्याक राख्दा नि भयो। मैले यो ब्ल्याक राखेर यसमा चाहिँ यो प्वाल पारेको छु है, यसले गर्दा चाहिँ यसको लाइट चाहिँ यहाँबाट छेकिँदैन। अनि यो लुक चाहिँ जस मलाई मनपर्छ, तर हजुरलाई अब यो मन पर्दैन, फुलै राख्ने हो भने चाहिँ ट्रान्सपेरेन्टवाला चाहिँ वाइजर राख्नुपर्ने हुन्छ है। अब मैले चाहिँ जस यो राखेँ, ठिक छ, आफ्नो आफ्नो चोइस हो है, हजुरहरूले ट्रान्सपेरेन्ट पनि राख्न सक्नुहुन्छ। मैले यसमा ओरिजिनलै टायर राखेको छु अहिलेसम्म, किनभने म त्यति खासै चलाउँदिनँ। अब 22-23 कुद्दाखेरि पनि मेरो ओरिजिनल टायर नै यसमा युज भइरहेछ है। अब ओरिजिनल टायर राख्दा चाहिँ यस्तो छ, अहिले अलिकति खिचै सक्यो, चेन्ज गर्ने बेला चाहिँ भइसकेको छ, तर यतिसम्मको चाहिँ छ है। अब यसमा ग्रिप भनेको चाहिँ अब यसको पावरहरू जुन चाहिँ हुन्छ नि, अब कति चल्छ, अब पावरहरू कस्तो छ के छ हेर्नु भने हजुरले इन्टरनेटमा मजाले भेट्छ। अब यसमा मैले चलाएको अनुसार चाहिँ मलाई मेन प्रब्लम भएको भनेको चाहिँ हार्टको है। अनि यसमा पार्टहरू बिग्रिनेहरू चाहिँ त्यस्तो के पनि छैन। लगभग मैले यसको पार्ट अहिलेसम्म केही चेन्ज गरेको छैन। एउटा चेन्ज गरेको चाहिँ यसको चेन स्पकेट है, यो चाहिँ मैले 18-19 हजारमा एउटा चेन स्पकेट चेन्ज गरेको छु। त्यो पनि खासै प्रब्लम थिएन। अनि त्यहाँ सर्भिस गर्न जाँदाखेरि चाहिँ लगभग त्यहाँको मान्छेले चाहिँ चेन्ज गर्नु, अब अलिक त्यति कुदिसक्यो भनेर मात्र मैले चेन स्पकेट चाहिँ चेन्ज गरेको छु।
भनेपछि अब चेन स्पकेट कति किलोमिटरसम्म फेर्नु पर्दैन?
लगभग त उनीहरूले भन्छ है तपाईँहरूलाई, तर लोकलमा गयो भने चाहिँ नबिग्रेसम्म हुन्छ, तपाईँको चल्छ भन्छ। तपाईँलाई जब त्यो बिग्रा जस्तो आउँछ नि, पावर पिकअप कम भयो, त्यस्तो यस्तो टाइपको प्रब्लम आउन थाल्यो भने चाहिँ त्यस बेला चेन्ज गर्दा हुन्छ, नत्र नगर्दा पनि हुने रहेछ।
भनेपछि मोटामोटी अब कति 10,000 किलोमिटरसम्म चेन स्पकेटको प्रब्लम आउँदैन?
अँ, आउँदैन। तपाईँले अब मैले जसरी नर्मली यसरी उमा मात्र चलाउनुहुन्छ, राइटमा मात्र चलाउनुहुन्छ भने चाहिँ 10 होइन, तपाईँले 18, 19, 20सम्म पनि चेन्ज गर्नु पर्दैन है। ओरिजिनल केटिएमकै हुनु पऱ्यो। अहिलेसम्म मलाई चाहिँ त्यो फिल आएको छैन। अहिले मैले यो चाहिँ 17-18मा चेन्ज गरेँ होला, त्यसपछि 23 भइसक्यो, 10 त कुद्छ, त्यही पनि अहिले नि राम्रै छ चेन्ज है, त्यो चाहिँ प्रब्लम लिनु पर्दैन। र यसको राम्रो पार्टमा चाहिँ मलाई लुक्स पनि लाग्छ है। अब यो बाइक मैले लिएको भनेको लुक्स नै हो। अब मेरो पनि ड्रिम बाइक थियो होइन, त्यो टाइममा जुन टाइममा मैले यो ल्याएको थिएँ त्यस बेला मेरो ड्रिम बाइक नै थियो क्या, धेरै जसोको ड्रिम बाइक नै थियो होला त्यस बेला यङ्स्टरहरूको। अनि त्यही ड्रिम बाइकमा चाहिँ म एउटा लिन्छु भनेर सोच्थेँ, जुन चाहिँ मैले लिएँ अनि अहिलेसम्म चाहिँ मैले चलाएँ पनि। अनि अर्को भनेको यसमा मैले यो पनि हालेको छ, यो चाहिँ व्हिल स्लाइडर हो है। खासै यसको काम पनि त्यस्तो बिटी त छैन, ठोकिँदाखेरि यताउताखेरि बचाउँछ होइन, तर त्यही पनि लुक्स पनि दिन्छ त्यसले। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि मैले इन्स्टल गरेको छ यसमा। सो लुक्स चाहिँ मैले यस्तो बनाइरहेको खासमा यसमा है। अब चाहिँ म कुरा गर्छु डिस्क ब्रेकको। सो 23,000 कुद्दा चाहिँ यसमा मैले खासै एकचोटि मात्रै यसको ऊ चेन्ज गरेको छ, हल्का बाँकी छ होइन डिस्क प्याड पनि, अनि डिस्क ब्रेक नि त्यति खाएको छैन। चेन्ज गरिराख्नु भयो भने यो पनि खासै प्रब्लम आउँदैन। अनि अब यसमा चाहिँ अर्को अगाडिको डिस्क ब्रेक पनि जस राम्रै छ। म हजुरलाई यसको सक पनि देखाउँछु है त एकचोटि। ओके, सो यसको सक पनि एकदमै राम्रो छ है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब यसमा सक चाहिँ यसरी चल्छ, जुन चाहिँ म अहिले चलाएर देखाउँछु, हेर्न सक्नुहुन्छ है, एकदम फ्लेक्सिबल छ सक पनि यसको। अब केटिएमहरूको चाहिँ यो यिनीहरू चाहिँ मलाई अलि मनपर्छ है। सो यो र अगाडिको पनि जस राम्रै छ है। सो अलिकति यो स्पोर्ट बाइकमा चाहिँ त्यति सक चाहिँ त्यस्तो सफ्ट चाहिँ दिँदैन, तर यसमा चाहिँ अलिकति सफ्ट चाहिँ छ है। नत्र चाहिँ के हुन्छ भने धेरै स्पिड गइराख्दाखेरि चाहिँ तपाईँको सक धेरै चल्न थाल्यो भने त्यो विकलिङ हुन थाल्छ, त्यसले गर्दा चाहिँ सक चाहिँ अलिकति कडै दिन्छ है त। यसमा मेरो हाइट चाहिँ होइन 5.89 समथिङ छ। सो यसमा चाहिँ मैले मजाले खुट्टा भ्याइरहेछ है। अब यसको एउटा रिजन हुनसक्छ, टायरको हावाले पनि यसमा अलिकति फरक चाहिँ पार्छ होइन, धेरै चाहिँ पार्दैन। अनि मेरोमा अलिकति कम छ जस्तो लागेको छ, तर त्यही पनि मैले चाहिँ मजाले खुट्टा भ्याइरहेको छु। अब तपाईँ 5 फुट 5 हुनुहुन्छ भने चाहिँ हल्का यसरी यसरी पनि बाइक राइड गर्न सक्नुहुन्छ है। लगभग यति यतिसम्म चाहिँ हजुरको खुट्टा पर्न सक्छ है। यहाँ 0.89 छ भने चाहिँ मजाले मेरो दुइटै खुट्टा चाहिँ यसरी पाइतालामा बसेको छ। अब तपाईँको 5.5 छ भने चाहिँ अलिकति खुट्टा यस्तो हुनसक्छ, तर चलाउन आउँछ भने चाहिँ त्यो पनि हजुरहरूको लागि त्यति प्रब्लम हुँदैन। तर 5.3 भन्दा अरू त्योभन्दा अलिकति तल जानुभयो भने चाहिँ हजुरले यसरी जुन पुरै औँलाले चलाउनु पर्ने हुन्छ त्यो चाहिँ जस हजुरहरूको लागि धेरै गाह्रो हुन्छ। उमा चाहिँ जामहरूमा पऱ्यो भने, यताउता पऱ्यो भने चाहिँ है त। देखाउनु त हजुरलाई जे जे छ देखाइहालेँ होइन। अब यसको टेक्निकल पार्टमा यसको स्पिडहरू भन्ने हो भने चाहिँ यसको लगभग 200 सिसी हो। अब टप स्पिड चाहिँ यसको लगभग मैले युट्युबहरूमा हेर्दाखेरि चाहिँ लगभग त्यस्तै 140सम्म जान्छ। मैले चाहिँ यसलाई 130सम्म लगाएको छु। अब यतातिर त्यस्तो कुदाउने बाटो त छैन, मैले यो चाहिँ भक्तपुरको सल्लाहघारी बाटोमै लगायो, तर अहिले त्यहाँ पनि चलाउन पाउँदैन, चिट काटिदिइहाल्छ होइन। सो त्यसको टप स्पिड चाहिँ त्यो छ। पावर भनेको चाहिँ 25 बिएचपीको छ होइन, जुन चाहिँ यसलाई मस्त पुग्छ, तपाईँलाई जहाँ पनि तान्नलाई चाहिँ यसले मजाले हेल्प गरिदिन्छ। तिनीहरूको कुरा चाहिँ तपाईँ नेटमा पनि सर्च गर्न सक्नुहुन्छ क्या। यो चाहिँ अब मैले चलाएको एक्सपिरियन्स अनुसार हजुरलाई भन्दैछु है। स्पिडको कुरा गरिहालेँ होइन, त्यसमा नि यसले 0 टु 10 सेकेन्डमा चाहिँ 100 केएमपिएल चाहिँ यसले हान्न सक्छ है। त्यो बाइक चाहिँ एकदम राम्रो छ। यदि हजुरहरूलाई चाहिँ घरको लागि होइन, फ्यामिलीको लागि चाहिन्छ भने चाहिँ नलिनु, म चाहिँ त्यही भन्छु। अनि हजुरहरू अब लाइक भ्लगिङहरू अनि जस आफूलाई स्पोर्ट टाइपको राइडहरू गर्नुहुन्छ भने चाहिँ यो बाइक लिँदा चाहिँ एकदमै बेस्ट पनि हुन्छ है। सो अब त्यस बेलाको यो बाइकको प्राइस भनेको चाहिँ न्युमा तपाईँलाई 570 समथिङ कति छ क्या थियो क्या अरे है, धेरै अगाडि लिया भयो। अनि अहिले चाहिँ जस प्राइस बढाएको छ है, अहिले चाहिँ लगभग तपाईँलाई 650 चान्चुन छ क्या अरे है नयाँको। अनि लुक पनि पुरै चेन्ज भइसक्यो नयाँमा चाहिँ, BS6मा चाहिँ है। यो चाहिँ BS4 version हो। अब यो मैले एक्स्ट्रा वाइजर राखेको भयो होइन। अब यसको प्राइस चाहिँ लगभग 5000 परेको थियो है, अलिकति महँगो छ, तर यो पुरै आउँछ यो सेटमा चाहिँ, जुन चाहिँ यो प्वाल पनि पारे हुँदैन जुन मैले पारे हो। अनि मैले चाहिँ यो जुन विङलेट राखेको छ नि त, अब यसको प्राइस पनि महँगो है, जब दुइटा देखिरहेको छ त्यस बेला मैले पनि लिने त सोचेको थिइनँ, तर लुक्सले गर्दाखेरि मैले लिएको हो। यसको प्राइस चाहिँ तपाईँहरूलाई दुइटाको 1400 पर्छ है। अनि अर्को एक्सेसरिज भनेको चाहिँ यो जुन व्हिल स्लाइडर छ होइन, यसको प्राइस चाहिँ लगभग तपाईँलाई 1200 जति पर्छ है। अनि यसमा मैले अर्को एउटा पनि राखेको छु, यो चाहिँ मोटोवुल्फको क्यामेरा होल्डर, जुन चाहिँ यसको प्राइस पनि लगभग तपाईँलाई 1400-1500 सम्ममै पर्छ है। यो चाहिँ लिभर गार्ड, अब यो पनि तपाईँलाई लगभग 1000-1200 नै हो यो पनि। अब अरू चाहिँ मैले एक्स्ट्रा त्यस्तो के पनि राखेको छैन, सबै ओरिजिनलै छ। एन्ड अर्को कुरा गर्नुपर्दा चाहिँ खासमा चाहिँ यो बाइक चाहिँ व्हाइटमा हो है, तर हजुरहरूले चाहिँ ब्ल्याकमा देखिरहनु भएको छ। अब यो ब्ल्याक चाहिँ किन छ भन्दाखेरि चाहिँ मलाई चाहिँ जस व्हाइट चलाइसकेपछि यो ब्ल्याक मन परेको थियो, अनि मैले चाहिँ ब्ल्याक भर्जनको स्टिकर पनि राखेको छ कि यसमा चाहिँ। अब यो निकाल्यो भने चाहिँ यो फुल व्हाइटमा आउँछ है। यो चाहिँ व्हाइटवाला बाइक हो, अहिले चाहिँ फुल तपाईँले ब्ल्याक देखिरहनु भएको छ, त्यो चाहिँ स्टिकर हो है यसमा। अनि यसमा चाहिँ जे होस् गाइज होइन, अफ रोडिङ चाहिँ हजुरहरूको लागि धेरै नै गाह्रो हुनेवाला छ, किनभने यो अफ रोडको लागि त बनाए होइन, जस्ट यो अन रोड हो। अब अन रोडमा यसलाई कसैले बिट गर्न सक्दैन, अफ रोडमा चाहिँ यसले गर्न सक्दैन है। यसको मेन पोइन्ट चाहिँ त्यो पनि छ है एउटा। यसमा चाहिँ एउटा यो डिस्प्ले आउँछ, जुनमा चाहिँ तपाईँलाई चाहिने इन्फर्मेसनहरू चाहिँ मजाले यसमा देखाउँछ है। म एकचोटि अन गरेर देखाउँछु। यसमा स्पिडदेखि लिएर गियरदेखि लिएर हजुरहरूको सबै देखाउँछ है। स्ट्यान्ड सेन्सरहरू पनि यसमा मजाले देखाउँछ। एन्ड मैले यसमा नामहरू पनि स्टिकरमा राखेको छु है यसमा। सबभन्दा राम्रो चाहिँ यसको स्ट्यान्ड सेन्सर, जुन चाहिँ अहिले BS6मा चाहिँ लगभग आइ नै सकेको छ, त्यही पनि देखाउँछ है त। अब यसलाई अन गरेर हामीले मजाले यसलाई जेरो गियरमा चाहिँ स्टार्ट गर्न सकिन्छ भने होइन, यसमा स्टार्ट गर्न सकिन्छ भने तपाईँले यसलाई गियरमा राखेर चाहिँ अब यो एक गियरमा गयो, अब तपाईँले यसलाई स्टार्ट गर्न सक्नुहुन्न है। अब तपाईँले यसलाई क्लच समातेर पनि स्टार्ट चाहिँ गर्न खोज्छ, तर स्टार्ट चाहिँ हुँदैन है, यतिकै त हुँदै हुँदैन। अब तपाईँले यसरी गर्न खोज्नुभयो भने छैन, यति मात्र भइरहन्छ। सो स्ट्यान्ड सेन्सर पनि धेरै युजफुल हुन्छ, कहिलेकाहीँ स्ट्यान्ड राख्न बिर्सिन्छ, त्यसले गर्दा चाहिँ एक्सिडेन्टहरू धेरै हुने चान्सेसहरू चाहिँ बढी हुन्छ। यसको त्यो एउटा फिचर पनि एकदमै राम्रो छ। अनि यसको अर्को भनेको चाहिँ जब यो अब लड्छ नि त, अब त्यो चाहिँ नहोस् होइन सकेसम्म, तर कहिलेकाहीँ तपाईँको लड्दाखेरि चाहिँ यसको स्टार्ट भइरहेको चिज पनि त्यो चाहिँ अन the spot of भइदिन्छ है। यो स्ट्यान्ड सेन्सरले पनि हुनसक्छ र यसमा अरू सेन्सरले गर्दा पनि इन्स्टेन्टली त्यो चाहिँ अफ भइदिन्छ, अनि साँचो अन अफ गरेपछि मात्र त्यहाँ चाहिँ स्टार्ट हुन्छ है। त्यो पनि यसको एउटा चाहिँ राम्रो चिज हो टेक्निकल रूपमा। स्पोर्ट बाइकमा चाहिँ हजुरले अब माइलेजको कुरा त खासै गर्न मिल्दैन, किनभने यिनीहरूकोमा चाहिँ अलिक कमै हुन्छ होइन, तर त्यही पनि यसको राम्रो कुरा गर्दा चाहिँ यसको माइलेज पनि जोस राम्रो छ क्या। यसको लगभग तपाईँहरू अलि हाई रोडमा स्पिडमा कुदाइरहनु भएको छ भने चाहिँ 35सम्म चाहिँ मजाले दिन्छ है। अनि अलि तलतिर जानुभयो भने चाहिँ तपाईँलाई 26-30सम्म चाहिँ मजाले यसले दिइ नै रहेको हुन्छ है यसको चाहिँ। त्यो चाहिँ राम्रो पार्ट लाग्यो। अब स्पोर्ट बाइकहरूमा चाहिँ त्यो माइलेज हेरेर त काम छैन, तर त्यही पनि यसको त्यो चिज चाहिँ एउटा राम्रो छ है त। ओके गाइस, सो मैले जति सक्छ हजुरलाई देखाइहालेँ होइन। अब केही छुट्यो पनि होला, त्यो त्यसको रिगार्डिङ चाहिँ हजुरसँग केही क्वेसन छ भने चाहिँ मलाई इन्स्टाग्राममा मजाले साथी बनेर मेसेज गर्न सक्नुहुन्छ, म त्यसमा चाहिँ मजाले रिप्लाई गरिदिइहाल्छु। यति रिभ्यू चाहिँ मैले आजको लागि गरिदिएँ। And special thanks to my friend Susan है, आज क्यामेरा समातिदियो होइन, अनि आएर अलिकति मलाई हेल्प पनि गरिदियो, सो त्यसको लागि धन्यवाद उसलाई पनि है। हजुरहरूलाई अब लिन मन छ भने चाहिँ लिँदा पनि हुन्छ है, बाइक चाहिँ एकदम बलियो पनि छ, राम्रो पनि छ, त्यसकोमा चाहिँ केही प्रब्लम आउँदैन। जस्ट फ्यामिलीको रिगार्डिङहरूमा चाहिँ अलिकति प्रब्लम आउँछ हजुरहरूलाई, अब कम्फर्टेबलमा अलिकति प्रब्लम आउँछ होइन। अब अलिकति सोहरू अनि अलिकति फिलहरू चाहिँ तपाईँहरूलाई स्पोर्ट लिनु छ भने चाहिँ एकदम बेस्ट हो है बाइक चाहिँ। अहिलेसम्म चलाउँदाखेरि चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ एकदम राम्रो नै लागेको छ। सो मैले थाहा भएको अनुसार चाहिँ मैले भनिदिइहालेँ। अब मसँग भएको चाहिँ 5-6 वर्ष भइसक्यो, अनि आज आएर रिभ्यू बनाउँदैछु। सो एक्सपिरियन्सवाला होइन, अब टेक्निकल त हजुरहरूले गुगलमा मजाले पाउनु नै हुन्छ। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ केही क्वेसन छ भने चाहिँ इन्स्टाग्राम अर कमेन्टमा चाहिँ मजाले सोध्न सक्नुहुन्छ है। म चाहिँ तपाईँको कमेन्ट देख्ने बित्तिकै रिप्लाई गरिदिइहाल्छु है त। सो आजको लागि भिडियो चाहिँ म यति मात्र बनाउँछु, बिस्तारै अरू भ्लग पनि आउँदैछ गाइस। सो मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आजको लागि यति नै guys, bye bye and have nice day.